वडाध्यक्षज्यूलाई स्वागत छ कालिका मिडियामा।
धन्यवाद कालिका एफएमलाई।
भरतपुर महानगरपालिका र भरतपुर महानगरपालिका वडा नम्बर 29 बीचको समन्वय कस्तो छ, विकास योजना निर्माणसँगै कार्यान्वयनमा?
विकासको विषय भन्दै गर्दा यो 29 वडामा सबैभन्दा एउटा विकट वडा पनि हो यो। यहाँ भौगोलिक हिसाबले यो ठाउँ विकट पनि हो, यहाँको जनता पनि विपन्न, यहाँ गरिबी रेखामुनिको के अरे जनता छ। त्यसले गर्दाखेरि यहाँ अरू वडा जस्तो छैन। यहाँ हाम्रो अब तलको वडाहरूमा काम गर्नु सबै चिज वातावरण सबै सजिलो छ, थोरै पैसाले धेरै काम हुन्छ। हाम्रो यो वडामा चाहिँ धेरै पैसाले थोरै काम हुन्छ। त्यसले गर्दा अहिलेसम्म एकदम यो वडामा चाहिँ एउटा पूर्वाधार विकास चाहिँ अलिकता पुगेको छैन हामीलाई। किनकि यो ठाउँ भनेको अहिले तकरिबन बजेट एउटा चाहिँ हाम्रो चाहिँ यो सबै वडाहरूमा बराबर जस्तो छ, तर यो वडा अलिकता विगतको कारणले गर्दामा यसको एउटा अरू वडामा चाहिँ उ गर्दाखेरिमा के छ भने यो एउटा वडा बराबर तलको लगभग 4 वडा जतिको चाहिँ एउटा मापन जान्छ होला। त्यसले गर्दाखेरिमा अहिलेसम्म यो वडामा पिच भनेको बल्ल यसपालि मात्रै यो भ्रमण वर्ष 24 को टाइममा नै मेयर साहबले चाहिँ यो चाहिँ अलिकता यो वडा कार्यालयको वरिपरि नै पिच नभएको यो मेयर साहबले फेरि यो ठाउँ त पिच गराउनुपर्छ, यसलाई त फेरि अलिकता केही नराम्रो सन्देश जाला भनेर यो अहिले यो वडा कार्यालय पछाडि चाहिँ पिच भएको छ। र अरू ठाउँमा चाहिँ त्यस्तै अब यो सबभन्दा यहाँ चाहिँ काम गर्दै जाँदा पहिला पहिला साथीहरूले पहिला पहिला को जनप्रतिनिधिले पहिला के गर्यो, यहाँ खालि त्यो बाटो त हुन त खने, अहिले के अरे यो बाटो खनिरहेको सबै बाटो तकरिबन 2-3 ठाउँ त अझै के अरे बाटो पुगेको छैन। 2-3 ठाउँ के अरे टोलमा चाहिँ बाटो पुगेको छैन। किनभने हाम्रो एउटा लक्ष्य भने त्यो मेरो चाहिँ एउटा लक्ष्य बोकिरहेको थियो के थियो भने प्रत्येक घरमा चाहिँ बाटो पनि पुग्नुपर्छ, खानेपानी पुग्नुपर्छ, अरू बिजुली पुग्नुपर्छ। यति तिनटै नै हो एकदम मेन हाम्रो एउटा विकासको ठुलो के अरे एउटा ऊ भनेको। त्यसले गर्दामा त्यो आजसम्म अलिकता पुगेको छैन। अझै हाम्रो के अरे पनि टाइम अब आधा गइसक्यो, अब आधा टाइम छ। त्यतिसम्म हामीले यो प्रत्येक घरमा बाटो, प्रत्येक घरमा बिजुली, प्रत्येक घरलाई पानी, खानेपानीको सुविधा पुर्याउनु पायो भने नि अलिकता केही हामी अलिकता के अरे एउटा हाम्रो पनि यो के अरे दोस्रो कार्यकालको साथीहरूले टिमले चाहिँ यति हो काम गर्यो भन्ने एउटा सन्देश जाला भन्ने हाम्रो एउटा मनसाय बोकेको छ। र अरू यो यहाँ के छ, काम गर्दाखेरि ठाडो बाटो छ, बाटो अब भिरको बाटो, पाखाको बाटो छ, त्यो बेगर नालाको बाटो खन्यो, फेरि आइसाल बर्खामा फेरि बर्खाको बाढीले के अरे पानीले सबै बगाएर लाने, फेरि जस्ताको जस्तै त्यो बाटो फेरि त्यसलाई दोबारा फेरि त्यस्तै खन्नुपर्ने, डबल डबल त्यो काम भइरहेछ कि यहाँ। यो एकैपल्टमा एकपल्ट बाटो खने तलतिर हाम्रो के अरे बस्तीतिर त एकपल्ट यहाँ नै यही वरिपरि एकपल्ट खनेपछि त बस त्यसलाई त दोबारा त्यसलाई खन्नु जरुरत छैन नि त। हाम्रो यहाँ के भइरहेछ, यो एउटा के अरे पहाडी क्षेत्र भएले अब यसपालि खन्दै लग्यो के अरे ठाडो बाटोहरू सबै ठाडो बाटो छ, खन्दै लग्यो, फेरि बर्खाको पानीले फेरि सबै फेरि जस्ताको जस्तै बास पुरै खोलेर पानीले खोलेर एकदम धन्द्रा र धुन्द्रो फेरि सबै त्यस्तो गयो, मान्छे हिँड्नै नसक्ने, फड्का मारेर हिँड्नु पर्ने त्यस्तो त्यस्तो गऱ्यो। फेरि त्यो बाटोलाई फेरि त्यो के अरे अर्को सालको बजेटले फेरि त्यो बाटोलाई फेरि त्यो माटोले पुर्ने, त्यो गरेर त्यो बाटोलाई बनाउने, त्यस्तो डबल डबल काम भएर कारणले गर्दामा यो छिटो विकास हुनु पनि सकेको छैन यो ठाउँलाई। मैले मलाई आशा छ। अब के अरे हाम्रो अस्ति हाम्रो यो नगर सभामा नि हाम्रो सदस्यज्यूले नि के अरे सबै वडाबाट चाहिँ हामीलाई नि सहयोग एउटा बजेट चाहिँ 10-10 लाख बजेट चाहिँ हालिदियो भने, हामीलाई हालिदियो भने अलिकति केही विकास छिटो के अरे गति बढ्छ कि भन्ने एउटा त्यो भनेको छ उहाँले, त्यो भनेको थियो। एकदमै सबैको समर्थन छ साथीहरूको, किनकि यो पहाडको ठाउँमा एक त काम गरेर जस्नी पाउन्न, काम गर्यो के अरे हिउँदोभर काम गर्यो, अब बर्खामा अहिले यो भर्ले बाटो एकदम 40 वर्ष पुग्नु लागिसक्यो, भर्ले बाटो अहिलेसम्म पिच भएको छैन। अब भनेपछि त्यसकै हिसाबले नै अब हामी अलिकता पछाडि नै छ। यो के अरे 29 वडामा चाहिँ सबभन्दा यो एउटा विकट ठाउँ भएकोले यो वडा चाहिँ अलिकता विकासको चाहिँ अलिकता पछि नै छ। किन हामीलाई अलिकता पूर्वाधार अब पूर्वाधार विकासको नै ऊ भइरहेको छैन। सामाजिक विकासको हामीले अलिकति त्यो सामाजिक विकासमा नै हामीलाई एकदम के अरे मनसाइ छ यो गर्नु भन्ने। अब यो हाम्रै के अरे पूर्वाधार विकास नै गर्नु सकेको छैन, त्यसले गर्दामा अलिकता सामाजिक विकासमा चाहिँ हामी अलिकता पछि नै छौँ। हामीले स्वास्थ्य शिक्षाहरू जति पनि यो क्रियाकलापहरू सिपमूल क्रियाकलाप भने हामी अलिकता पछाडि छ। हामीले त्यो किनकि जति मेरो मनसाइ चाहिँ कस्तो लाग्छ भने कहिले त यस्तो लाग्छ यो बाटो घाटो खानेपानी हो त्यो नि हुँदै गर्छ चल्दै गर्छ त्यसलाई नि, तर सबभन्दा यो सिपमूल कार्यक्रम धेरैभन्दा धेरै गर्नु सक्यो भने किन यो के अरे युवाहरू जति पनि युवा केटाकेटीले रोजगार त धेरै पाउने भयो नि त। सबै चिजमा के अरे पुरुषलाई अब त्यस्तो वायरिङ भयो, यो प्लम्बर कामहरू अनि ड्राइभिङहरू यो तालिम दिएर दिनु पायो भने त उनीहरू त के अरे स्वरोजगार पाउने भयो नि त। यिनीहरूलाई लाइसेन्स के अरे उनीहरूलाई चाहिँ एउटा प्रमाणपत्र दिएपछि उनीहरूको अरू अरू विदेश जानुको लागि हरेक तालिमहरू लिएर एउटा प्रमाणपत्र लियो भने विदेश जाँदा नि सजिलो काम लाग्छ, छिटो काम पाउँछ। फेरि पैसा पनि अलिकता तालिम लिएको यो प्रमाणसहितको तालिम लिएको मान्छेहरूको फेरि स्यालेरी पनि अलिकता बढी पाउँछ। त्यसले गर्दामा यो युवाहरूलाई चाहिँ यही तालिम सिपमूल कार्यक्रम धेरैभन्दा धेरै सिकाउनु पायो भने बेरोजगारबाट चाहिँ स्वरोजगार बढाउन सक्छ कि भन्ने यो पनि हामीलाई एउटा आशा राखेको छ। र अहिले विकासको कुरा भन्दाखेरिमा अहिले हामीले अब यो अन्तिम भइसकेको छ, तकरिबन कामहरू हाम्रो सम्पन्न भएको छ। अहिले यो भ्रमण वर्ष 24ले उ गर्दाखेरिमा हामी माथि हाम्रो कपिलास 1 नम्बर त यो हामीले कपिलास राजाको दरबार यो गढीमा चाहिँ अहिले चाहिँ एउटा राष्ट्रिय झन्डाको लागि हामीले त्यो एकदम के अरे पहल गरेर अहिले त्यो तकरिबन सम्पन्न भइसकेको छ। त्यो एउटा झन्डा राख्नु बाँकी रहला। अर्को त्यस्तै यो गोल्डेन गुफा, हाम्रो यो गोल्डेन गुफा पनि यो ट्रेकिङ बाटो एउटा गोरेटो बाटो, त्यसलाई चाहिँ हामीले गोरेटो बाटो एकदम के अरे 1.5 मिटरको गोरेटो बाटो माथि डाँडै के अरे छुया छ गोल्डेन गुफामा। त्यो झरनाको लागि त्यहाँ गोल्डेन गुफा आडैमा झरना पनि छ। उसको बाद त्यो झरनालाई पनि हामीले पोखरी बनाएर एकदम राम्रो त्यहाँ यो पर्यटकीय त्यहाँ त्यो गोल्डेन गुफा जाँदाखेरि त्यो झरनालाई नि देख्दैखेरमा अलिकता लोभिने खालको हामीले त्यसलाई चाहिँ झरनालाई नि एकदम के अरे पोखरी राम्रो बनाउँदैछ। अर्को यो माथि गढीमा चाहिँ तारा खस्याको गैरालाई नै हामीले एउटा त्यो गैरा तारा खस्या गैरालाई नै केही त्यसमा चाहिँ पहिचान भन्दा नि त्योलाई हामीले डबल थपेर त्यो भित्र चाहिँ एउटा मचान बनाएको छ। त्यहाँ एकदम के अरे भित्र गएर बस्दा शीतल शीतल हुने खालको मचान बनाएको छ। अरू के अरे त्यहाँ हाम्रो अरू यो मन्दिरहरू छ। अरू हामीले फेरि यो एउटा गौरी खोला भन्ने ठाउँमा चाहिँ ठुलो झरना छ। यो सायद यो इच्छाकामनाको ज्यालबिरेको झरनाभन्दा पनि ठुलो छ। त्यो झरनालाई नै हामीले यसपालि बाटो खनेर त्यहाँ बाटो पिराएर 2 किलोमिटर जति छ त्यसलाई बाटो खनेर त्यसलाई पनि गर्नु पायो भने हाम्रो यो पर्यटकीयको लागि एकदमै त्यो एउटा थलो बन्ने छ। र यो 29 को यो चौकी डाँडा भन्ने चाहिँ अब यो सबैलाई, सबै पर्यटकलाई एकदम मनपर्ने जति पनि पर्यटकहरू आउँछ, आइसी पनि यहाँ उहाँ बुटोलबाट नै आएको थियो। म त्यो बुटोलको साथीहरू पुगेको थियो। यो ठाउँ एकदमै रमाइलो ठाउँ लाग्यो, ठाउँ एकदम राम्रो ठाउँ रहेछ। उता फर्क्यो हिमाल देख्ने, यो तलतिर हेर्दाखेरिमा नदी नाला तराईको भेग, सिटीहरू एकदम झलमल देख्ने, यस्तो राम्रो ठाउँ, जङ्गल ठुल्ठुलो के अरे बरन्डा भार जङ्गलहरू एकदम के अरे यो वनहरू यस्तो राम्रो ठाउँ भनेर त्यहाँ कुरा साथीहरूले कुराहरू गरिरहेको थियो। मैले त्यहाँ के अरे त्यो साथीहरूसँग कुरा गर्यो। त्यस कारणले यसपालि मात्रै यो कपिलासमा लगभग 5-6 लाख जति मान्छे चाहिँ आउने जाने कारण हो यो के अरे भएको छ। त्यसले गर्दामा अलिकता हामीले यहाँ माथि चाहिँ होमस्टेहरू के अरे केही होमस्टेहरू त्यहाँ चाहिँ होटलहरू हामीले के अरे चालु गर्न सकेका छैन। एक दुईवटा त्यही होमस्टे बनाएको छ। त्यो चौकी डाँडामा दुईवटा, अरू यो ढोडेनीमा एउटा होमस्टे बनाएको छ, दुईवटा होमस्टे बनाएको छ आलेर ढोडेनीमा। त्यतिले त्यो पुरै फुल हुन्छ। प्रत्येक यो अहिले अलिकति पानी आएर यो पानीले बाटो खराब भयो, यो भोरले बाटो, नत्र भएदेखि एकदम त्यहाँ मान्छे पेक हुन्छ, पेक। त्यसले गर्दामा अलिकता मैले त्यहाँको अब गाउँलेहरूलाई, अब त्यहाँको बासिन्दा गाउँलेहरूलाई तिमीहरूले नि होमस्टे बनाऊ, घर बनाऊ भने अब आर्थिक अवस्था कमजोर छ, त्यसले गर्दा बनाउनु सकेको छैन। त्यहाँ होमस्टेहरू बनाउनु पायो, अरू के अरे स्टालहरू बनाउनु पायो। त्यहाँको त्यो भन्यो भने एकदम त्यो माथि डाँडा चाहिँ कपिलास सबैभन्दा भरे यो भोरले बाटो पिच भयो, यता यो पातले बाटो नि यो पनि पिच भयो भने अरू यो के अरे कुसुमटार बाटो नि अहिले त्यो पनि छुनु लागेको छ, त्यो बाटो नि अलिकति बाँकी छ। यो बाटोहरू सबै छोएर यो भरे पिच भयो भने मैले चाहिँ एकदम के अरे त्यसको चाहिँ भविष्य चाहिँ मैले सोचिसकेको छ। यो डाँडा चाहिँ के अरे चौकी डाँडा चाहिँ भरेपछि यो चितवनको नै एकदम नमुना सबभन्दा पर्यटकीय के अरे धेरै भित्रिने ठाउँ नै म यो कपिलास 29 चौकी डाँडा नै मैले लागेको छ। त्यसले गर्दाखेरिमा किनकि त्यो डाँडा अलिकता शीतल छ, फेरि जताततै पूर्व पश्चिम उत्तर दक्षिण सबै जताततै देखिने त्यो रमाइलो के अरे डाँडा छ। अनि त्यहाँ अहिले चाहिँ हामीले त्यो एउटा चाहिँ त्यहाँ खेतीको फलफुल खेतीको विषयमा चाहिँ हामीले अहिले चाहिँ कफीहरू त्यहाँ सुरु गरेको छ। सबैले कफी सबभन्दा पहिला त मैले कफी सुरु गरेको त्यहाँ। म पेन्सन आउने बित्तिकै मैले कफी रोपेँ, मैले 500-700 बोट रोपेको थिएँ। तर अलिकति आफू यहाँ भएन, तल माथि अर्काको घरमा चाहिँ कफी अलिकति ऊ भएन भने पनि मेरो कफी नि 1-2 क्विन्टल अहिले ऊ भइरहेको छ। अब त्यसलाई अलि राम्रो गर्नु पर्ला। त्यहाँ सबैले यहाँ कफी अहिले कफीमा जोड गरेको छ। अस्ति भर्खर नै हामीले यहाँ कफी लगभग 3-4 हजार बिरुवा हामीले बाँडेको छ माथि डाँडालाई कफीको बिरुवाहरू।
यो प्राय सर्वसाधारणहरूले पाउने सेवा वडाबाट सहज नभएको गुनासो गर्छन् नि।
ए यस्तो छ। अब यहाँ खास गरी गुनासो नै जनताको यो बाटोले गर्दा, अब बाटो पानी आयो कि त बाटो भत्किन्छ, बाटो भत्किएपछि अब त्यहाँ गाडीको आवाजाही बन्द हुन्छ। एकदम यो स्वाभाविक कुरा हो, किनकि त्यस कारणले गर्दामा हामीले अहिले फेरि यहाँ म अब 1-2 दिनपछि मेयर साहबसित गएर कुरा गर्नु परेको छ। एउटा जेसीबी चाहिँ हामीले स्ट्यान्ड पास राख्ने, अलिकता मान्छेलाई भरे त्यहाँ माथि बिमारी, अलिकता यो गर्भवती महिलाहरूको त्यो ऊ भयो भने त माथिबाट केही एम्बुलेन्स यस्तो बुलेरो गाडीहरू, यो त्यो हाइलेक्सहरू यस्तो गाडी चाहिँ जान सक्ने चाहिँ वातावरण बनाऊँ भन्ने एउटा चाहिँ जेसीबीको लागि चाहिँ एउटा माग्नु पर्ला, त्यहाँ उ गरेर राख्नु पर्ला।
वडाबाट चाहिँ सहज सेवा सुविधा दिनका लागि के के कुराहरू आवश्यक छन्, के देख्नु भएको छ यहाँले?
वडाबाट सेवा सुविधा त हामीले अब यहाँ यो विद्यालयमा हामीले एउटा गाडी यो सिमलतालदेखि आएको बच्चाहरूलाई चाहिँ गाडीमा आएजाइको लागि त्यसलाई वर्षेनी हामीले बजेट छुट्याएको छ। अब यहाँ पैसै दिनु नखोज्ने, अब गाडीमा चढ्ने, अब त्यसै अब सबै गरिब छ कोही त अब पैसा अब महिनाको चाहिँ लगभग एउटा विद्यार्थीलाई 6-7 हजार पैसा हुन्छ। त्यसले गर्दा त्यति पैसा पनि दिनु नसकेर हामी वडाले चाहिँ बजेट हाल्दै आएको छ। अर्को यहाँ एम्बुलेन्स एम्बुलेन्स छैन यहाँ, एम्बुलेन्स के अरे छ तर एम्बुलेन्स बिग्रिएर त्यो पनि समितिले यहाँ चाहिँ अलिकता बनाउन सकेको छैन। त्यसलाई अब हामीले सल्लाह गरेर त्यो एम्बुलेन्सलाई नै हामीले प्रयोगमा ल्याउनु पर्ला भन्ने चाहिँ छ। यो किन यहाँ एम्बुलेन्स पहिला यहाँ के अरे यो डाँडाको मान्छेलाई सेवा गरेर आएको, यहाँ समितिले के के गरेछ त्यसलाई बनाउनै छोडेको छ। त्यसैले एम्बुलेन्स चाहिँ त्यसै बाहिर राखिरहेको छ, त्यसलाई अब गर्नुरहेछ। अरू बाँकी सेवा सुविधा भनेको नि यहाँ हाम्रो के अरे डाँडाको लागि यो अब खानेपानीको तकरिबन तकरिबन खानेपानीको समस्या त्यति साह्रै छैन। खानेपानी तकरिबन तकरिबन भइसकेको छ खानेपानीहरू। बत्ती तकरिबन बत्ती सबै घर घरमा बत्ती पुगिसकेको छ। यसपालि थियो एउटा टोल थियो घरती टोल भन्ने ठाउँमा, त्यहाँ चाहिँ बत्ती गएको थिएन। यसपालि चाहिँ त्यहाँ 25वटा पोल बिजुली पोल पिराएर त्यहाँ बत्ती अहिले त्यहाँ बत्ती पुगेको छ। अर्को बाटोघाटो मैले अघि पनि भने बाटोघाटो चाहिँ तकरिबन अझै दुईवटा तिनवटा टोलमा चाहिँ बाटो पुग्नु सकेको छैन। कच्ची बाटो भने नि पिराउँ भन्ने चाहिँ हाम्रो जोड छ, त्यो पुगेको छैन।
वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउनका लागि, डिजिटल बनाउनका लागि के के कुराहरू आवश्यक छन् र तपाईँको तर्फबाट के के पहल भइरहेको छ?
यहाँ डिजिटल त अब हाम्रो यहाँ त सेवा सुविधा त अब यो नजिक नजिक अब माथि टाढो डाँडातिर हामीले जान अहिले लानु सक्दैन। यो हाम्रो यहीँ नजिक नजिक वरिपरि चाहिँ हाम्रो यो अहिले चाहिँ यो त्यो वाइफाईहरू अहिले तकरिबन यो तल्लो बेलमा चाहिँ वाइफाईहरू त्यो चाहिँ के अरे पुगेको छ घर घरै अलिकता। बाँकी माथि डाँडा चाहिँ वाइफाईको अब कुरा त गरेको छ, अब डाँडा माथिको लागि चाहिँ अलिक गाह्रै छ। र अरू यहाँ चाहिँ समस्या नि यहाँ यो हाइवे रोड नजिक नजिक भएकोले यहाँ धेरै दुर्घटना भएको छ। यो अलिकता के अरे पहाडी बेल भएले यसमा चाहिँ अहिले सिसी क्यामेराको लागि अस्ति पनि कुरा गरेको थियो। सिसी क्यामेरा अब हाल के अरे तुरुन्तै गर्ने भनेर भनेको छ, खै अहिलेसम्म सिसी क्यामेरा उ गरेको छैन। यो हाइवेमा छिटोभन्दा छिटो सिसी क्यामेरा राख्यो भने यहाँ कोही दुर्घटना हुँदाखेरिमा मान्छेहरू भाग्छ, कसैलाई हामीले पक्र्नु सकेको छैन। त्यसैले अलिकता गाह्रो छ। दुर्घटना हुनु बित्तिकै सिसी क्यामेरा छ भने त कहीँ न कहीँ त्यो पक्रिहाल्छ, त्योबाट अलिकता उ छ हामीलाई।
वडामा राजस्व तिर्नेदेखि लिएर अरू लाभकरहरू अनि अन्य सेवा सुविधाहरू लिँदाखेरि अनलाइन भुक्तानी जुन छ त्यो चाहिँ गराउन सक्ने गर्नुभएको छ कि गराउने तयारीमा हुनुहुन्छ तपाईँहरू?
अहिले हाम्रो यो कुराकानी मात्रै भइरहेछ, तर यो के अरे गर्नु सकेको छैन। यो अनलाइन सिस्टम चाहिँ अहिले के अरे कुरा मात्रै चलिरहेको छ, त्यो भएको छ, कार्यान्वयन भएको छ।
कार्यान्वयनको चरणमा चाहिँ छ। वडामा खेलकुद पूर्वाधार, पार्क तथा अन्य सामाजिक पूर्वाधारको अवस्था कस्तो छ होइन? यहाँ सार्वजनिक जग्गाहरूको अभाव छ कि अथवा सार्वजनिक जग्गाहरू पर्याप्त रूपमा छन्? यी पूर्वाधारहरू अपरिहार्य भएको बेला वडाले खेलकुद सँगै पूर्वाधार पार्कका लागि चाहिँ के सोचिरहेछ?
अहिले यहाँ यस्तो छ, यो वडामा फुटबल ग्राउन्ड भनेको अहिले बल्ल एक ठाउँ मात्रै यो कुसुमटार बिरेटार भन्ने ठाउँमा हामीले त्यहाँ हेरेर नापतोल गरेर इन्जिनियरलाई पठाएर नापेर यो फुटबल ग्राउन्ड ऊ छै छैन भनेर त्यो उ गर्दा एउटै ठाउँ मात्रै छ, नत्र बाँकी चाहिँ माथि चौकी डाँडामा सानो त्यही विद्यालयको पछाडि त्यही सार्वजनिक ठाउँमा त्यहाँ सानो छोटो छ, त्यहाँ के अरे फुटबल ग्राउन्ड त्यही विद्यालय केटाकेटीहरू खेलिरहेको छ। अर्को यो खैरेनी चौर भन्ने चाहिँ यो सामुदायिक वनको, त्यहाँ चाहिँ म सामुदायिक वनको अध्यक्ष हुँदाखेरिमा मैले त्यसको एउटा डिपिआर मास्टर प्लान गरेर नि त्यो फुटबल ग्राउन्ड, बास्केटबल ग्राउन्ड बल डिपिआर गरेको थियो, मास्टर प्लान बनाएको थियो। त्यो चाहिँ वनले रोकिदियो, वनले रोकिदियो। त्यहाँ त्यो अब वन क्षेत्रभित्र परिगयो। त्यसले गर्दा त्यहाँ हामीले उ गर्नु त प्र्याक्टिस मात्रै केटाहरूले प्र्याक्टिस मात्रै गर्छ। अहिले यहाँ फुटबल यो केटाकेटीहरू एकदमै अहिले फुटबलमा यो युवा केटाकेटीहरू अहिले एकदमै ऊ भएको छ, अग्रसर भएको छ। यहाँ चाहिँ यो यहीँ विद्यालय यो महावीको यो तल्लोपट्टि ग्राउन्डमा गोल पोस्ट अहिले यहाँ नै केटाकेटीले एकदम के अरे खेलिरहेको छ। र त्यो हामीले यो पालि नै 2 लाख 40,000को चाहिँ युवा केटाकेटीलाई चाहिँ यो खेलकुद सामग्री सबै किनेर हामीले बाँडिसकेको छ, हामीले बाँडिदिएको छ। र अहिले
वडामा पार्क चाहिँ कस्तो छ, पार्कको अवस्था?
पार्क चाहिँ हाम्रो यहाँ पार्क भनेको पार्क हाम्रो माथि डाँडामा एउटा चाहिँ महानगरको लागि यो सार्वजनिक जग्गा चाहिँ पार्कको रूपमा लिएको छ। त्यसमा चाहिँ अहिले हामीले त्यो पार्कलाई चाहिँ हामीले यो यो चिज गर्ने भनेर हामीले त्यो प्लान गर्दैछ, त्यो पार्क छ। र यहाँ चाहिँ अरू पार्क चाहिँ त छैन, एउटा यही खैरेनी चौरको यो सामुदायिक वनकोमा छ पार्कको। त्यहाँ चाहिँ त्यो खैरेनी चौरको गेट काट्नु बित्तिकै त्यहाँ चाहिँ ट्रिक हाउस के ऊ छ, मचान छ, अरू गोलघरहरू, त्यहाँ चाहिँ सिमसार पोखरी, अरू त्यसमा अरू संरचनाहरू बनाएको छ। त्यहाँ चाहिँ राँटे पिङ्गलहरू, यस्तो पिङ्गलहरू, त्यहाँ अरू के अरे देउताको मन्दिरहरू, त्यहाँ के अरे गुम्बा उहरू छ, अरू त्यही नै छ त्यहाँ पार्कको छ।
यहाँहरूले 2 वर्ष कार्यकाल पुरा गरिसक्नु भएको छ होइन? यो 2 वर्ष कार्यकाल पुरै गर्दै गर्दाखेरि यो 2 वर्ष कार्यकाललाई पूर्ण रूपमा सफल मान्नुहुन्छ कि केही कमी रह्यो?
सफलता अब कोही कोही कामहरू चाहिँ हामीले सफलै भएको छ, गरेको छ, र कोही कोही काम चाहिँ अधुरो बसेको छ। अब जस्तो माथि एउटा आवश्यक कपिलास माथि चौकी डाँडामा चाहिँ पहिला चाहिँ त्यहाँ चाहिँ प्रावि थियो, निमावि थियो, निमावि 8 पढ्यो, त्यहाँ त त्यतिकै छोडिदिने केटाकेटीले, यहाँ तल झरेर पढ्नु नसक्ने। अब त्यहाँ सबै गरिबी, अब अलिअलि हुने खाने सबै तल झऱ्यो, अनि सबै गरिबको त्यसले गर्दामा त्यहाँ चाहिँ फेरि एउटा चाहिँ आवश्यक अहिले विद्यालय भन्नु अहिले चाहिँ 10सम्म पढ्ने चाहिँ त्यहाँ खोलेको छ। त्यसको चाहिँ त्यहाँ यसपल्ट के अरे मेयर साहबले चाहिँ बजेट हालेर त्यहाँ चाहिँ एउटा भवन बनाउँदैछ। त्यो भवन चाहिँ अलिकता ढोका झ्याल ढोकाहरू चाहिँ त्यहाँ हाल्नु पाएको छैन। अरू बाँकी काम चाहिँ सम्पन्न भएको छ, झ्याल ढोका मात्रै बाँकी छ। अरू यहाँ एउटा स्वास्थ्य चौकी पनि थिएन, अहिलेसम्म स्वास्थ्य चौकी थिएन, पहिलादेखि नै यहाँ स्वास्थ्य चौकी थिएन। यो ठुलो घर थियो एउटा, यो ताइवानले बनाइदिएको, त्यो चाहिँ उनीहरूको अहिले 30 सालको यो एग्रिमेन्ट छ। त्यसले गर्दा हामी त्यसमा चाहिँ फेरि हामीले चाहिँ उनीहरूसित मागेर हाम्रो यो स्वास्थ्य चौकी राखेको मात्रै हो। हाम्रो अहिलेसम्म स्वास्थ्य चौकी थिएन। अहिले चाहिँ स्वास्थ्य चौकी भवन अहिले आउँदै तपाईँहरूले देख्यो होला बाटोमा, त्यसलाई चाहिँ बन्दैछ। त्यो चाहिँ अहिले सिर्फ 38 लाखको बजेट हो। त्यसले गर्दामा त्यो अधुरै रह्यो। अब आइ सालमा अब बजेट उ भयो भने त्यसलाई फेरि गर्ने छ। माथि चौकी डाँडामा नि स्वास्थ्य चौकीको एउटा शहीद पार्कको भवनमा चाहिँ चौकी स्वास्थ्य चौकीको के अरे उहरू बस्छ। बाँकी हाम्रो स्वास्थ्य चौकी माथि डाँडामा नि आवश्यक छ, त्यहाँ के अरे बनाउनु पाएको छैन। त्यहाँ यसपालि नै पहल गरेको छ, अब यसपालि नै बजेटको लागि त्यहाँ बनाउने हो, त्यहाँ माथि नै बनाउने छ।
बाँकी 3 वर्ष कार्यकाल छ यहाँहरूको, जुन 3 वर्ष कार्यकालमा देखिने खालको काम चाहिँ के गर्नुहुन्छ यहाँले?
अब हामीले देखिने काम त अब त्यो 3 वर्ष कार्यकालमा अब यही हामीले यही वडा कार्यालय कम्पाउन्ड एउटा कम्पाउन्ड गर्यो। अहिले यही वडा कार्यालय पछाडिपट्टि एउटा पिचको उ गरेको छ। अर्को अब यही नयाँ स्वास्थ्य चौकी, माथिको आवश्यक विद्यालय, अर्को यो यता गोल्डन गुफाको, हामीले गोल्डन गुफाको एउटा त्यसलाई चाहिँ हामीले तकरिबन तकरिबन सम्पन्न भइसकेको छ। त्यसलाई अझै व्यवस्थित गरेर राम्रो त्यसलाई ठाउँ ठाउँमा हाम्रो ऊ छ, अलिकता ट्रेकिङ जाँदाखेरि त कोही त डराउँछ नि त अलि, त्यसलाई ठाउँ ठाउँमा चाहिँ केही रेलिङ सेलिङ गर्ने। अर्को यो कुसुमटार बाटोमा चाहिँ अहिले यहाँ पुल निर्माण हुँदैछ। हाम्रै पालामा यहाँ एउटा पुल पोहोरको सालै त्यसलाई चाहिँ निर्माण गरेर त्यसलाई उद्घाटन पनि गरियो।
बाँकी 3 वर्ष छ नि, यो 3 वर्षमा देखिने खालका काम चाहिँ के गर्नुहुन्छ अब तपाईँहरूले?
अब 3 वर्षसम्म देख्ने यो छोटो छोटो बाटोलाई तकरिबन हामीले नाला अहिले नाला सम्पन्न हुन्छ। यो नाला सम्पन्न गरेपछि हामीले यो छोटो छोटो बाटोलाई चाहिँ पिच ढलाइ गर्ने एउटा लक्ष्य बोकेको छ। अरू लामो लामो बाटोलाई हामीले अब यो के अरे नाला नबनाइकन यहाँ पिच हुँदैन।
यो तल जस्तो यो बस्तीमा जस्तो होइन, नालै बेगरको पिच हुने। यो हाम्रो डाँडाकाँडा चाहिँ पिच नबनिकन नालै ढलाइ गरे नि पिच गरे नि हुँदैन। त्यसले गर्दा अब सबभन्दा नाला एकदम यो बाटोको चाहिँ भविष्य नै नाला रहेछ। त्यसले गर्दामा यो हाम्रो यो छोटो छोटो बाटोलाई एउटा हाम्रो यो कार्यकालमा भित्र यो बनाउने हामीले लक्ष्य लिएको छ। अर्को यो कपिलास गढी र कपिलासको माथि डाँडामा चाहिँ यो पार्क भयो, भ्यू टावर, यो त्यहाँ जति पनि हामीले सोचेको संरचना छ त्यहाँ होमस्टेहरू त्यसलाई जोड दिने, त्यसलाई चाहिँ हामीले हाम्रो पालामा केही गर्छु भन्ने चाहिँ मनसाय बोकेको छ। अर्को यो ढोडेनीमा त्यहाँ गुम्बा, अर्को झरना, त्यसलाई नि हामीले त्यसलाई नै हाम्रो पालोमा चाहिँ केही गरौँला भन्ने चाहिँ एउटा लक्ष्य बोकेको छ। र त्यही हामीले चाहिँ छिटोभन्दा छिटो हाम्रो पालोमा चाहिँ अलिकता माथि कपिलास चौकी डाँडालाई चाहिँ एकदमै के अरे पर्यटकीय भित्र नै पर्यटकीय लोभिने बनाउने चाहिँ हामीले मनसाय लिएको छ।
यस वडामा खानेपानीको अवस्था चाहिँ कस्तो छ?
खानेपानीको अवस्था चाहिँ दुःख नै हो। माथि डाँडामा, डाँडा बेलमा चाहिँ दुःख नै हो। टाढोबाट खाना पानी ल्याएको छ, उहाँ 42 किलोमिटर उहाँ काउले लेखबाट ल्याएको पानी भएन भने फेरि यो अहिले पछिल्लो 2-3 वर्ष भयो यो लिफ्ट खानेपानी यो डुम्रे खोलाबाट यो चौकी डाँडाको लागि ल्याएको छ। त्यो पानीले एकदमै दुःख दिएको छ। त्यो पानी चाहिँ यो इलेक्ट्रिक सिस्टम अब त्यसको चाहिँ यो पावर बढी भएर हो कि पावरको के के मिलेको छैन त्यो बिजुली लाइटको, त्यसले गर्दामा चाहिँ त्यो मोटर घरिघरि मोटर खाइदिने, त्यसको त्यो उहरू फ्युजहरू जम्मै जलाइदिने, त्यसले गर्दामा एकदमै त्यो समस्या भइरहेको छ त्यो लिफ्ट खानेपानी। त्यसलाई चाहिँ अलिकता व्यवस्थित गर्नु सकेको छैन। र फेरि त्यहाँको जनताले फेरि पैसा तार्नु सकेको छैन। अहिले विद्युतमा पनि 2-3 लाख कति पैसा पुगिसकेको छ। अस्ति कति 50-60 हजार रुपियाँ तार्यो, अझै त्यहाँ विद्युतमा पैसा दिनु छ। त्यसले गर्दा त्यो एकदमै समस्या, यो लिफ्टको पानी चाहिँ धेरै महँगो पर्दो रहेछ, गाह्रो छ त्यहाँ चाहिँ पानी। अर्को यता कमलपुरमा त्यस्तै छ। कमलपुरमा हुन त त्यही चौकी डाँडाको खानेपानी नै पुग्ने हो त्यो कमलपुरमा नि। अब कहिले कहिले त्यो लिफ्टको पानीहरू बन्द भयो भने त्यहाँ कमलपुरले त भरेर खाने, कमलपुरले त बोकेर खाने। अर्को यो ढोडेनीमा नि लिफ्ट खानेपानी छ, त्यसले नि 3 वर्षको बाद त्यसले नि पोहोरको साल समस्या ल्यायो। त्यसले नि कति 9-10 लाख पैसा महानगरले दिएर त्यो पैसाले गरेर बल्ल अहिले चाहिँ त्यहाँ चाहिँ आनन्दै छ। र यो चौकीको पानी चाहिँ अस्ति बनाएर अहिले पानी खाइरहेछ खानु त, तर फेरि यहाँ पैसा तार्नु नसकेर विद्युतले फेरि लाइन काटिरहेछ। अस्ति काटेको थियो, फेरि मैले फेरि जोड्नु लागेको छ, जोडेर फेरि अब काट्छ होला त्यो। त्यही हो, खानेपानीको चाहिँ एकदम समस्या छ। अलिकता यसलाई व्यवस्थित गर्नु पायो भने यो लिफ्टको कसरी हुन्छ त्यसलाई चाहिँ व्यवस्थित गर्नु पायो भने फेरि पानीको हाम्रो लाइनहरू सबै पाइपहरू बिछिसकेको छ। ट्याङ्की पनि हाम्रो ठाउँ ठाउँमा गाउँ टोल टोलमा ट्याङ्की बनेको छ। अनि माथि मेन दुई ठाउँमा चाहिँ 1 लाख लिटरको ट्याङ्कीहरू छ, खानेपानीको ट्याङ्की।
अन्तिममा भरतपुर भ्रमण वर्ष 2024 सफल बनाउनका लागि यहाँको वडाले चाहिँ कस्तो भूमिका खेलेको छ?
हामीले सफल पार्नुको लागि यहाँ भ्रमण वर्ष भन्दै गर्दा हामी एउटा चाहिँ खुसीको लहर भोगेको थियो, किनभने हाम्रै भरतपुर महानगरपालिकाको एउटा के अरे राम्रो कामको लागि नै हामीले भ्रमण वर्ष मनाएको हो। राम्रो काम गरेछ भनेर यो काम नभए होइन हाम्रो चितवन जिल्ला यो महानगरमा चितवन जिल्लाको नै अलिकता अघि नै के अरे छ होला जस्तो लाग्छ मलाई। धेरै काम भएको छ, तलतिर तल बेलतिर राम्रो काम भएको छ। अलिकता यही हाम्रो कपिलास 29 नम्बर वडामा चाहिँ अलिकता यहाँ चाहिँ यो बजेटको अलिकता हाम्रो दामासाही बजेटले चाहिँ अलिकता हामीलाई अलिकता मुस्किल छ यहाँ यो पहाडी बेल भएको कारणले गर्दामा। यो मैले भने नि अब त्यो के अरे धेरै पैसाले यहाँ थोरै काम हुन्छ।
यहाँ त्यस्तै काम गर्दाखेरि समस्या, अब ढुवानी अहिले माथि चौकी डाँडामा एउटा 10 बोरा सिमेन्ट मात्रै ट्र्याक्टर लिएको भने त्यहाँ 6-7, 6,000 लिन्छ। अब ढुवानी त्यो कुनै पनि सामान त्यहाँ लग्यो 6,000, अझ उता ढुवानीतिर लग्यो भने 7,000 भन्छ। अब त्यसले गर्दा गाह्रो छ, काम गर्नु नि गाह्रो छ। यहाँ तलतिर अब यहीँ नजिक छ, ढुवानी भाडा लाग्दैन, यहीँ पसलबाट नै लगेर दिइदिन्छ। त्यसले गर्दा हामीलाई चाहिँ माथि एकदम काम गर्नु साह्रो छ, हरेक चिजबाट साह्रो छ। त्यसले गर्दाखेरिमा यो विकासको लागि चाहिँ अलिकता विकासको गति चाहिँ अलिकता ढिलो नै छ हाम्रो।